शब्दले मेरो हृदयमा छुरा घोप्ने काम नगर। सब तिमीहरूको चर्तिकारा देखिसकेँ मैले र बुझि पनि सकेँ। तेरो प्रेमिली मायाले।
आशिष, तपाईँ गलत बुझ्दै हुनुहुन्छ। ऊ त मेरो
बोयफ्रेन्ड भन्न खोजेको होला, होइन? सबै थाहा छ मलाई। सबै तिमीहरूको व्यवहार देखिसकेको छु मैले र बुझिसकेको छु मैले। र अर्को कुरा, तिम्रो चर्तिकारा देख्दा देख्दै तँसँग म डिभोर्स माग्न आएको, बुझिस्?
भयो दिदी, नरुनुहोस्।
बाबु, तिमी जाऊ, मलाई मेरै हालतमा छोडिदेऊ। उहाँको यस्तो आँखा लाउने बानी यो कुनै दौलो होइन। पहिलेको घरको घरबेटी छ भने उहाँले यस्तै तमासा गर्नुभएको थियो। प्लिज, तिमी जाऊ बाबु।
वाह, माने मैले तिमीहरू दिदीभाइको सम्बन्ध। श्रीमान विदेशमा बसेको बेला बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर लिभिङ रिलेसनमा बस्ने लाज छैन तिमीहरूलाई? जब श्रीमानले घरमा आएर रङ्गे हात भेट्छ, त्यतिखेर तिमीहरू दिदीभाइको सम्बन्ध देखाउँछौ। तिमीहरू जस्तो नौटङ्की सर्कसमा नाच्ने बाँदरभन्दा कम छैनौ। जसरी डम्बर बजायो त्यसरी नाच्ने। छि!
चुप लाग्नुहोस् तपाईँ। अब यहाँभन्दा एक शब्द पनि बढी नबोल्नुहोस्। बोल्न पायो भन्दैमा जे पनि बोल्ने।
तेरो केटाले सबै भनेर गइसक्यो त, तेरो पनि केही भन्न बाँकी छ? केही देखाउन बाँकी छ?
छैन आशिष, केही देख्नु छैन। तिमी सही, म नै गलत भयो अब। तपाईँ विदेशमा हुँदा मैले तपाईँलाई त्यत्रो कल गरेँ, मेरो एउटा कल रिसिभ गर्नुभयो? तपाईँले मलाई एक कल फोन गरेर सोध्नुभयो, मेरो श्रीमती कुन हालतमा होली, के गर्दै होली, के खाई, के लाई, सन्चो बिसन्चो, कुन अवस्थामा छ? तपाईँलाई मेरो